कफी चाहिँ अलिक गुणस्तरीय खालको र यो चाहिँ नेपालभन्दा बाहिर विदेशसम्म पनि पठाउन सकिन्छ भन्ने। तर अहिले पछिल्लो पटक चाहिँ एउटा यसको के रिपोर्ट आएको छ भन्ने सुन्नमा आएको छ भन्दा हाम्रो हतुवागढीमा हुने कफी चाहिँ अलिक गुणस्तरीय खालको र यो चाहिँ नेपालभन्दा बाहिर विदेशसम्म पनि पठाउन सकिन्छ भन्ने खालको आएपछि अहिले कफी खेतीको लागि चाहिँ एक खालको कृषकहरू पनि प्रोत्साहित हुन सक्ने र यहाँको माटोले चाहिँ सहज गरी यो चाहिँ वातावरणले पनि हुन सक्ने खालको देखिएको छ। हामीले गाउँपालिकाबाट पनि वडाबाट पनि सिन्राङमा चाहिँ योभन्दा पहिलेदेखि नर्सरी राख्नेदेखि लिएर केही चाहिँ नि त्यहाँ समूहले चाहिँ केही कफीको बिरुवाहरू उत्पादन गरेर रोपन पनि सुरु गर्नु भएको छ। र अब अहिले यसलाई चाहिँ हामी कसरी चाक्लाबन्दी रूपमा गर्न सकिन्छ भनेर त्यो रूपमा र नर्सरी उत्पादन गर्ने र धेरैभन्दा धेरै बिरुवाहरू रोपन गर्ने कुरामा चाहिँ यो प्रदेश सरकारबाट आएको कफी खेती विस्तारसँगको रकमलाई र गाउँपालिकाले पनि केही जोड्ने र आगामी दिनमा चाहिँ अलिक बढी हामी चाहिँ एउटा मोडेलमा अब यो जाने हो कि भन्ने एउटा तयारी पनि गरिरहेको।
ए हुन्छ, म त्यहाँ भोलि फेरि यो पनि लगभग पहिला चाहिँ सुन्तला उठाउँदै थिएँ, सुन्तला चाहिँ छोडिदिएको। अहिले जुन कृषक अलिकति पैसा गर्नु होइन, विडम्बना चाहिँ के छ भन्नुहुन्छ भने नि, कस्तो छ भने यहाँ हाम्रो पालिकाको कर्मचारी तन्त्र भइदियो क्या। अब बिरुवाहरू तपाईँको
सरकारको राष्ट्रिय समाचार समिति रासस भन्छ, यसमा पनि भयो।
ए हजुर हजुर गुणस्तर छैन। अनि यहाँ कस्तो छ भने कृषकलाई दोष देखाउँछ, दिने बेलामा हामीलाई विचार गर्नु होइन, तपाईँहरू कर्मचारी कहाँ पुग्नुहुन्छ, पुग्नु हुँदैन, उठाउने हामीले। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो क्या। अब यहाँ यो हेर्दा कृषकहरू पनि ऊ हुन्छन् होइन। भन्दा एकछिन निस्केपछि प्रेम सरलाई के भन्नु भने सर अरू हामीलाई पनि राखेर गर्नु न, कि पालिकाले लिनु उठाउने जिम्मा त ग्यारेन्टी दिनु पऱ्यो, बिरुवा दिनु ठुलो कुरो होइन क्या। चाहिँ तिमीहरूको उठाइदिन्छु है भन्नु। ठ्याक्कै कति हो नि, आधी घन्टा जस्तो ढिलो हुनुभयो क्या, ठ्याक्कै त्यो दाइ आएर
बजारै फर्किनु भयो त, घरै फर्किनु भयो त कि फोन नम्बर छन्?
त्यही त।
ल राखौँ सर, यसलाई चलाइयो।
यो सम्बन्धी अरू व्यक्तिहरू पनि हुनुहुन्छ भनौँ, कुन कुन जात कस्तो हावापानीमा हुन्छ भन्ने चाहिँ।